नमस्कार गुरुजी। धेरैजसो युवती दिदीबहिनीहरूलाई तीज मनाउन मन लाग्दैन, यसको अवधारणा नै मन पर्दैन। अनि ऋषि पञ्चमीको कुरा आउँदा महिनावारी पाप हो र पाप पखाल्नको लागि गरिने पूजा भनेर समाजमा भन्न एकदम प्रचलित छ होइन। अनि त्यसै गरी स्वस्थानीका कथाहरूमा पनि एकदम रिग्रेसिभ कुराहरू पटक पटक देखिन्छन्। सो हामी यो ऋषि पञ्चमी र तीज किन मनाउँछौँ भन्ने प्रश्न छ।
अब पहिलो नम्बरमा यो जुन ऋषि पञ्चमी तीज मान्ने प्रक्रिया हो, हामीले यसलाई सिमुलेट गरेको के त भन्दा पहिला पार्वतीले म शिवत्व नै प्राप्त गर्छु, शिवलाई पतिवरण गर्छु भनेको के हो त? म शिवत्व नै प्राप्त गर्छु भनेर तपस्या गर्नुभयो। उहाँको तपस्यालाई हामीले अनुसरण गरेको, सिमुलेट गरेको। उहाँको नाम के भयो? तपस्या गर्दा यति घोर तपस्या गर्नुभयो कि उहाँको नाम अपर्णा भनेर रह्यो। अपर्णा भनेको के? पर्ण भनेको पात, पात पनि नखाएर बस्ने, उपवास बस्दाखेरि पात पनि नखाइकन बस्ने, त्यस कारणले उहाँको नामै अपर्णा। तपाईँले पक्कै सुन्नुभएको छ शब्दावली। हामीले यसलाई अनुकरण गऱ्यौँ कि मेरो शिवत्व, म भित्र शिवत्वको प्राप्ति छ, आत्माको प्राप्ति छ, त्यो प्राप्तिको लागि मैले तपस्या गरेको काम त्यो थियो। त्यसलाई हामीले के गर्यौँ? यसलाई पति उन्मुख व्याख्या गरिदियौँ। भोको बस्यो भने राम्रो पोइ पाउँछ भनेर भन्थ्यौँ। पोइ चाहिएकै छैन, के गर्नु, कजाउनु परेको छ है। अथवा तपाईँको चाहिँ नि अब पाप पखाल्ने, ऋतु धर्म पाप लाग्ने भयो भनेदेखि त तपाईँको रजमा भन्दा त वीर्यमा बढी पाप लाग्ने, जीव तत्त्व जुन छ त्यसमा चाहिँ नि शुक्रमा छ, हेर्नुहोस् है। त्यसकारण यदि रजस्वला हुँदा नारीलाई पाप लाग्छ भने वीर्यपात हुँदाखेरि पुरुषलाई त्यो बराबर पाप लाग्छ। त्यस कारण त्यो बराबर लागेर हुन्छ र हजार गुणा बढी, किनभने त्यो जीव तत्त्व त त्यो शुक्रमा छ। त्यस कारणले त्यो जीव तत्त्वलाई आधार दिने चाहिने र जीवन दिने चाहिने, प्राण दिने चाहिने काम त रजसले गरेको हो। तर वास्तविक त त्यो शुक्र नभइकन प्रजनन हुँदैन। त्यस कारण जुन जीवांश हो त्यो जीवांश शुक्रमा छ। त्यस कारणले यदि अनि फेरि एउटा मात्रै हो र हजारौँ हजार लाखौँ लाख मात्रै हो र बिलियन्स छ त्यहाँ भनेपछि त्यो ज्यानमारा त पुरुष हो नि त, वास्तविक कुरो गर्ने हो भने। यो चाहिँ नि गलत किसिमको व्याख्या गरियो र यति इम्पोजिसन गरियो। हामीले इम्पोजिसनको आधारमा त मान्नु हुँदैन, म पनि मान्नुपर्छ भन्दिनँ, तर एउटा म बाहिर बसेर हेर्दा, एउटा बाहिरी संस्कृतिको रूपमा हेर्दा नि तीज भन्ने बित्तिकै नेपाल, यहाँ पनि हाम्रो नेपालको परिचय हुँदाखेरि अमेरिकामा पनि तीज भनेपछि सबै महिलाहरू जुटिदिनुहुन्छ, हामीलाई एउटा नेपालको आइडेन्टिटी जस्तो अनुभव हुन्छ है। रातो पहिरन हाम्रो देशको संस्कृतिको चाहिँ उद्बोधन गराइदिया हुन्छ। त्यसैको लागि तपाईँले मानिदिनु पर्यो भन्ने होइन। अर्काको लागि तपस्या गरेर केही तपस्या हुँदैन, यो आफ्नै आत्मबोधको लागि गरिएको तपस्या हो भन्ने पहिला हुनु पर्यो। त्यो व्याख्या नै गलत भयो। जुन व्याख्यान, जुन भाष्य उब्जाइयो त्यो भाष्य नै गलत समयको थियो र गलत प्रवृत्तिको थियो। नारीहरू अस्पृश्य हुन्छन्, त्यो अस्पृश्य त कसलाई भनेको? सम्भोग गर्न नजा भनेको नि। त्यो अब तपाईँ एउटा आयुर्वेदिक हिसाबले हेर्नुभयो भने पनि जुन मेन्स्ट्रुएसन टाइम हो त्यसमा सम्भोग नगर्नु नै तपाईँको स्वास्थ्यको लागि राम्रो हुन्छ है। नम्बर 1, विभिन्न किसिमको प्रब्लमहरू आउन सक्छन् होइन भने। अब चासो लाग्छ रिटायरमेन्टको पनि कुरा, अलिकति रेस्ट गर्न देऊ त्यो समयमा चाहिँ बिहानदेखि चुलोदेखिको अहिले सोच्नुहोस् न गाउँको परिवेश, कामबाट त छुट्टी भन्ने छँदै छैन कहिल्यै पनि। 4 दिन एउटा रेस्ट दिएको, ल तिमीले अब भात पकाउनु परेन, ओहो कति यति भयो त अलिकति तिमीले गाईलाई पानी खुवाउनु परेन, अलिकति रिलिफ दिएको थियो। हामीले त यो छुवाछुत पनि भएन, छुइपाट गऱ्यो, मान्छेको रूपमा पनि गनेन, लगेर घरबाटै बाहिर राखिदियो। कुसंस्कृतिले हामीलाई धेरै ग्रस्त पार्यो। हामीले त्यसलाई 4 दिनको हलिडे भन्थ्यौँ न आइमाईलाई, कमसेकम आफ्नो डिजायर नहुँदा नहुँदै पनि जुन मेलको लागि प्रस्तुत भइदिनु पर्ने बाध्यता छ त्यतिबाट त मुक्त पाएको छ 5 दिन 4 दिनको लागि महिलाले। त्यसरी पनि परिभाषित गर्न सक्थ्यौँ हामीले। तर के भयो, अगेन हाम्रो सोसल स्ट्रक्चर चाहिँ यति प्याट्रियार्किकल बन्यो कि यो एउटा राम्रो रिलिफको रूपमा चाहिँ पनि हामीले बिल्ड गर्न सक्थ्यौँ, त्यसरी बिल्ड गरेनौँ। हामीले यसलाई चाहिँ डोमेस्टिकेसन र अब्जेक्टिफिकेसन, एउटा चाहिँ कसैको वस्तुको रूपमा, उपभोग्यको रूपमा, दासीको रूपमा प्रस्तुत गरेर त्यसलाई अत्यन्त विकृत भाष्य पैदा गर्ने काम गर्यौँ। तर यसको मतलब त्यसको व्याख्याता म हुनुपर्छ पनि भन्दिनँ। म पनि एउटा मेल भएको हुनाले मैले त के भन्नुपर्छ, मेरो यो विषयमा बोल्ने लिमिटेड मात्रै अधिकार छ। यो उचित छ कि छैन र यसलाई नयाँ भाष्य दिन सकिन्छ कि सकिँदैन भन्ने उद्बोधन पनि म के चाहन्छु भने नारी वर्गबाट नै आओस्। हो, मैले यसलाई पुरुष वर्गले पितृसत्तात्मक हिसाबले व्याख्या गरेको चाहिँ व्याख्या गलत छ, त्यो चाहिँ म भन्न सक्छु। एउटा पुरुषको हैसियतले म भन्न सक्छु, एउटा शास्त्रीय हिसाबले पनि मैले यो जुन पितृसत्तात्मक व्याख्या गलत छ भनेर म भन्न सक्छु है। तर यसलाई हामीले हाम्रो समाजको संस्कृतिको स्वत्वको व्याख्या विश्लेषण र संरक्षण गर्ने किसिमले व्याख्या गर्नुपर्छ पर्दैन भन्ने चाहिँ यो दायित्व चाहिँ मेरो विचारमा हाम्रो नारी वर्गमा नै आउनुपर्छ र त्यो किसिमको भाष्य उहाँहरूले नै निकाल्नुपर्छ भन्नेमा म विश्वास राख्छु। Thank you.